हामी त हरायौँ जस्तो छ, अब घरै भेटिरहेको छैन। एम्बुलेन्स उइ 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 उइ, हरायौँ हामी। Good morning, welcome back to my channel. आप सभी लोगों का मेरे इस चैनल पर स्वागत है। सो च्यानलको नाम नेपाली केटी, अनि अब हिन्दी बोलेर त भएन। सो त्यही पनि मलाई चाहिँ तिनवटा ल्याङ्ग्वेजेसहरू आउँछ है। फर्स्ट मातृभाषा नेपाली, and second one is international language English, और तीसरी ल्याङ्ग्वेज है हिन्दी, हमारी पड़ोसी देश की भाषा। यार, यसरी बोल्न त मलाई धेरै गाह्रो हुन्छ। सो यो कुरालाई साइड लगाऊँ। सो आजको भिडियो हुन लागेको छ, it's about picnic. अहिले चाहिँ म रेडी भएको छैन, अब एकछिनमा रेडी हुने अनि रेडी सेडी भएर कपाल सपाल सेट गरेर आज चाहिँ घुम्न जाने। सो एक्चुली घुम्न चाहिँ कताबाट जान लागेको भन्दाखेरि मेरो ठुलो बाबाको एक्चुअलमा एउटा म्यान पावर छ, जसको बारेमा चाहिँ म यतापट्टि साइडमा यहाँ डिटेलमा लगाइदिन्छु। सो त्यो कम्पनीबाट चाहिँ हामी चाहिँ पिकनिक जान लागेको। सो कम्पनीको वर्कर्स अनि ठुलोबा ठुलोमम्मी चाहिँ उहाँको चेयरम्यान र अब ठुलोबा चाहिँ म्यानेजिङ डिरेक्टर हुनुभयो। सो अनि म चाहिँ घुम्नको लागि बस, मलाई के छ, घुम्नु परेछ। सो त्यही भएर म चाहिँ जान लागेको। एन्ड कन्टेन्ट होइन, I just like doing vlogging. So त्यही भएर चाहिँ कपाल यस्तै हुन्छ भनेको यो कपाल त्यही भएर मलाई यस्तो खुल्ला कपालै मन पर्दैन क्या। त्यही नि अब राम्रै देखिनु परेछ नि त भनेर नि होइन, अब ड्रेससँग म्याचिङ हुनु पऱ्यो। जतिखेर नि कपाल बानेछ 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 भनेर मम्मीले मलाई गाली गरिराख्नुहुन्छ। सो त्यही भएर अहिले चाहिँ एकछिनमा रेडी हुने अनि अहिले चिया सिया खाएर रेडी सेडी भएर अनि अहिले एकछिनमा भेटौँला गाडीमा। Bye bye. यहाँ घरकै भ्यू नि it's very beautiful क्या। अहिलेको लागि चाहिँ सनकिस भन्दा नि सनकिस, सनस्ल्याप के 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 भन्छ। बट अहिले चाहिँ म चिया खाएर पेट टन्न गरेर, मतलब चिया खाँदा नि पेट टन्न हुन्छ कसैको भनेर सोच्नु होला, बट म अब मान्छे यस्तो छु, सो काइन्ड अफ स्पेसल त होइन, म काइन्ड अफ वियर्ड टाइपको। सो चिया र ब्रेड खाएको अनि पेट डुम्म भइरहेको छ, पेटै यत्रो भइरहेको छ। अहिले लुगा लगाउने बेला पनि पेट यत्रो प्रेग्नेन्ट जस्तो देखिन्छ। सो अहिले एकछिनमा stay tuned, I show you my dress up, my fashion, today's fashion. So stay tuned. अहिले चाहिँ म रेडी हुन गइरहेको छु। So let's do a transition. Three, sorry, one, two, three. Yeah, I'm ready. So this is my today's fashion. तलपट्टि no leggings. So अब म एक्चुली फेसमा त त्यस्तो केही लाउँदिनँ। I'm just a simple girl भन्दा नि मेरो फेसलाई त्यस्तो मेकअप सेकअप केही सुटै गर्दैन। त्यहाँदेखि मेरो फेसमा धेरै पिम्पल्सहरू छ क्या। पिम्पल्स होला नि, this is not exactly pimples but milium something के भन्दो रहेछ। सो यो घामले गर्दाखेरि फेसमा चाहिँ एकदमै धेरै यो सानो सानो सानो, small small small, very small, त्यो स्किनको पोरबाट भन्दा पनि त्यसको त्यो दुइटा पोरको ठ्याक्क बिचबाट बाहिर आएको मिलिन समथिङ के भन्दो रहेछ। अनि त्यसको बारेमा म त्यसको साइडमा यसो फोटो लगाइदिन्छु। सो त्यसो त्यही भएर मेरो फेसमा चाहिँ मेकअप अनि त्यही माथि फेस ओइली छ, अनि त्यसले गर्दा नि झन् धेरै गाह्रो हुन्छ क्या फेसमा। फेरि झन् धेरै बिग्रियो भने अनि भएको यस्तो अहिले भएको अनुहार पनि झन् धेरै बिग्रिन्छ फेरि।
सो त्यही भएर म चाहिँ फेसमा केही कुरा नै अप्लाई गर्दिनँ। अनि लाउनु भनेको बस मैले एउटा के अरे आइलाइनर लाउँथेँ, बट आइलाइनर पनि I don't have right now, so I am just ready. अब फेस वास गऱ्यो अनि कपालको पनि केही टुङ्गै छैन। I don't know what to do with this hair. So अब के गरौँ के गरौँ भयो। I'm so confused right now. So कपाल, let's do something with this hair. So कहाँ यो, I don't know what to do with this hair यार, भेरी कम्प्लिकेटेड। केटीहरूको यही प्रब्लम हुन्छ क्या, त्यही भएर मलाई ड्रेस त म 2 मिनटमा लगाइदिन्छु नि, but hair I have problem. I don't have problem, I am the problem के। अनि फेरि ठुलोबाले गाली गर्नुहुन्छ, कपाल अहिलेसम्म रेडी भएको छैन। त्यहाँदेखि केही छैन, it's okay. अब म कपाललाई के गरौँ के गरौँ, I don't have any idea. यसमा के गर्दा सुहाउँछ? ड्रेस पनि यसो गरेर नहुने, यतादेखि नै यसो गरेर नहुने, उतादेखि नै कपाल यतिकै खुल्ला छोड्दाखेरि it's seems good, otherwise ponytail. म कपाल रेडी गरेर मिल्छु। ओके, हामी अब निस्किसकेको घरबाट। यता पछाडि ठुलो मम्मी, यता ठुलो बाबा, अनि यता हाम्रो अङ्कल, यता म।
स्टिल ल्याएन?
कुन चाहिँ?
स्टिल थियो नि त पक्रिनु।
कसको धोका लागेन?
यता म्याम साइडमा।
म त्यो लागेन।
हजुर।
मैले त कपाल केही नै गरिनँ, जस्ट यहाँनिर क्युट हेयर स्टाइल। सो हामी यत्तिकै अहिले चाहिँ हामी घरबाट निस्किसकेको अनि अब बाटोमा जाँदैछौँ।
को जान्छ र?
सो स्टे ट्युन।
तिम्रो खोइ कपडा खोइ त? न दारी का पैसा त छैन होला तै पनि।
हामी फेरि घर आएर अनि सामान बिर्सेर फेरि घरबाट नि फेरि जाँदैछौँ हामी अर्कै बाटो।
हजुर।
Jeez.
नमस्ते हजुर।
म चाहिँ अहिले माथि निस्किरहेको छु, यहाँनिर हावा चलिरहेको छ। हावाले मेरो कपाल चाहिँ हिरोइन जस्तो फिल दिइरहेछ अहिले चाहिँ।
बाटो चाहिँ अब यस्तै छ, ब्युटी एक ठाउँमा, बाटो एक ठाउँमा, रुख सुकेर सुकेन
मिटिङ गरेर यस्तो यस्तो हो, यस्तो यस्तो सबै
अब नेपालको बाटो यस्तै छ। हामी कहाँ आइपुग्यौँ? ठाउँको नामै थाहा छैन। हामी चाहिँ अहिले भर्खरै मलेखु आइपुग्यौँ है, खाजा खाने ठाउँमा। अब सुतेको थिएँ अनि मेरो त कपाल सपाल सब बिग्रेर हालत त्यस्तो भइसक्यो। अब यहाँ खाजा खाने अनि त्यसपछि फेरि यो बाटो जानुपर्छ। अब चाहिँ हामी खाजा खाइसक्यौँ हिँडेको। त्यहाँ अट्दैन होला।
के?
उता यो ढोका खोलिँदैन, खोलिन्छ। यतापट्टि अर्को गाडीमा चाहिँ यहाँ दाइ दिदीहरू अनि मामाहरू हुनुहुन्छ। अनि यो गाडीमा चाहिँ हामी खाजा खाएर टन्न भएर अब हामी चाहिँ हिँडेको।
हिँडेर गाडी।
खै हौ, ऊ नै देखेन, केबुल कार देखेन।
हँ?
केबुल कार क्यामेरामा आयो। मनोकामना आइपुग्यो अहिले चाहिँ। सानो सानो केबुल कार वहाँदेखि मनोकामना जान्छ है।
भोलि अलिक छिटो फर्क्यो भने यहाँ ढोगेर जानु पर्ला। म यहाँ तिम्रो यो शेर्पाहरूको कार्यक्रममा छु। ल।
अत्तरिया जाने कता छ?
अत्तरिया कता? अत्तरिया।
सुन्तला किन्ने हो?
नै, अत्तरिया कता हो? अत्तरिया यतै हो? आने बाइपास जाने रोड, बाइपास रोड। अँ, हो त। कता हो त्यो?
उल्टो बाटो। कति बज्यो अहिले?
ए, उतै उतै पो रहेछ त। हामी यता आयो है।
गाडीमा बस्दा।
ए, हो त्यहाँ ल, अत्तरिया हो त्यहाँ।
उल्टो बाटो आएछ, उल्टो।
मिस्टेक आजले फोन उठाएन। हँ? किन? कति टाढो छ? धेरै टाढो?
त्यो शालिगबाट त्यो एयरपोर्ट जानेतिर हो, एयरपोर्ट जानेतिर हो शालिगबाट। होइन, होइन, यता शालिगबाट उतापट्टि एयरपोर्ट जाने बाटो छ त। अँ।
चाहिँ अहिले त्यहाँनिर सुन्तला लिँदै हुनुहुन्छ। तामसाले जुन हुँदैन यार। यहाँनिर चाहिँ हाम्रो अहिले बस पार्कमा छ। उल्टो बाटो आएछौँ, अब अर्को बाटो जानुपर्ने फेरि। अहिले ठुलो भाइले लोकेसन सोध्दै हुनुहुन्छ, हाम्रो उल्टो बाटो आएर यतापट्टि यहाँ बयर खाँदै अहिले भर्खरै किनेर आउनु बयर। यता आउनुभयो दुवैजना अङ्कल। अब जाने आयो। भर्खर झरेको त। अब जाने। म चाहिँ यहाँ मान्छेहरू निस्केको होइन, मान्छेहरूले हेरेको हेरेको छन्।
यता त हरियाली नै हरियाली, बाफ्रे। यहाँ त पहेँलो बारी, तोरी बारी छ यहाँ। कस्तो राम्रो। तोरी बारी मात्र रहेछ। यहाँ त अनि पहेँलै बारी जति सबै। यहाँनिर नि सब तोरी फुलिरहेछ। हामी चाहिँ ऊ यो बाइकलाई फलो गर्दैछौँ। यो चाहिँ हाम्रो ठुलो बाबाको साथी भनेपछि हाम्रो आन्टी होला। घरमा।
मेला लाग्छ होइन यहाँ?
अहिले चाहिँ लसुन केलाउँदैको अवस्था।
के मिनट हो, आधी घन्टा जति हामी भित्र गएर एकछिन बसेर।
अहिले त बोट दौड्यो होला नारायणीमा, पानी बोट के।
ए, नारायण नदी पनि यहीँ हो?
अँ, यहीँ नजिकै नि त, त्यही छोडेर आउनु भएको तपाईँ। त्यहाँबाट अलिकति अगाडि त फेरि।
घाम लागेको छ यता तोरी बारी।
जानु भए जानु त, बाबुले लैदिन्छ।
हामी चाहिँ अहिले घुम्नलाई निस्केको यस्तो तोरीबारीतिर हो कि होइन? अहिले चाहिँ हामी केटी पार्टी अनि एकजना अङ्कल उहाँ हुनुहुन्छ अगाडि, दुईजना दिदी अनि उहाँ अङ्कल, यता ठुलो मम्मी अनि यता म। अनि हामी अहिले घुम्नलाई यसो हावा खान निस्केको।
बहिनी हो भन्न।
को चाहिँ?
म हो।
मेरो ठुलो मम्मी हो, बहिनी होइन। यता चाहिँ हरियाली हरियाली मात्र छ। अनि घरहरू पनि काठमाडौँको जस्तो ठुल्ठुलो छैन भनेको अब यहीँ देखिहाल्यो। तर अरू घरहरू चाहिँ यता चाहिँ एकदमै वातावरण पनि स्वच्छ स्वच्छ अनि एकदमै राम्रो, खुल्ला, बाटोहरू पनि फराकिलो, धेरै गाडीहरू नचल्ने, प्रदूषण रहित।
खुल्ला।
सो यस्तो हुनुपर्छ होइन। अब एकछिनमा नारायणी नदी जाने रे। अब आएर चाहिँ हराएको जस्तो फिल भयो है यहाँ आधी बाटोसम्म आएर अब घरै भेटेको छैन।
त्यहाँको पनि सेम सेम छ, सेम गल्ली।
जता हेऱ्यो त्यतै सेम सेम। हामी त हरायौँ जस्तो छ। अब काठमाडौँबाट चितवनमा हराउन आयौँ हामी।
भोलिको न्युजमा अपडेट।
अपडेटमा आउनुभयो। तामाङ परिवारका
चितवन नारायणघाटमा
चितवन परिवार चितवन नारायणघाटमा आएर हराउनु भएको, लापता हुनुभएको छ भनेर आउनुभयो।
लापत्ता हुनु
टुङ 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 हेडलाइनमा। घरै भेटिरहेको छैन। अगाडि दिदीहरू हिँड्दै हुनुहुन्छ हामीलाई लिड गर्दै। अनि हुन चाहिँ उहाँहरू हिँडेर हामी पछि पछि हिँड्दैछौँ।
लिडमेनहरूले कहाँ पुऱ्याएको।
अनि हाम्रो ठुलो मम्मी चाहिँ अलिक यहाँ पेट दुख्यो अरे, अस्वस्थ अवस्थामा त्यहाँनिर दुख्यो अरे।
म अस्वस्थ अवस्थामा छु।
अनि त्यही भएर अनि हामी चाहिँ अलिक पछाडि हिँडेको अरे।
भनेपछि ल हस्पिटल लैजाऊ, एम्बुलेन्स।
एम्बुलेन्स उइ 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 गर्दै आउँछ।
इमर्जेन्सी।
बाटै भेटिरहेको छैन, हामी अघिदेखि घुमेको घुमैछौँ। सो अब हामी चाहिँ हरायौँ जस्तो फिल भइरहेछ मलाई। बाटो जता हेऱ्यो बाटो त्यतै सेम सेम छ। अब कतिखेर घर पुग्ने पनि थाहा छैन। हरायौँ हामी। मेरो फोनमा चार्ज पनि छैन, चार्ज हाल्नु पर्ने भनेर गएको
अनि चार्जर बोकेर आउनु भयो, अघि बसेर चार्ज गर्नु त।
बसमा। अनि त्यो चार्जर निकालेको छैन। लाली गुराँस मार्ग। अब हामी यो बाटो हिँड्दैछौँ, भेटाउँछौँ होला अब चाहिँ घर। भेटाएन भने हाम्रो बास
उतै हुन्छ। गोदावरी।
गोदावरी। हामी पनि घरमा यसरी रोप्नु पर्ने उखु।
कत्रो ठुलो।
यता त केराबारी, तोरीबारी, घाँसबारी, सबको बारी बारी छ यता त।
बारी फुलबारी त्यहाँ।
त्यही हो, फुलको बारी, यतापट्टि लालुपाते, यतापट्टि केराघारी। केराको घार भएर ठाउँको नामै केराघारी हुन्छ। अब let's see घर भेटाउँछ कि भेटाउँदैन। बाटो सकियो। अनि अब यहाँ ढुङ्गा ढाङ्गी भएको ठाउँ, ढुङ्गा ढाङ्गी। अब यो बाटोबाट जाने हामी। हामी हरायौँ भनेको।
यो ठुलो।
अब यो बाटोबाट हिँड्नुपर्ने भयो। यहाँदेखि लड्यो भने, त्यही माथि मैले बुट्स लगाएको छु, यहाँदेखि लड्यो भने सक्यो। यहाँ तल नि बाटो छ त, किन माथिबाट हिँडेको? अब म चाहिँ यहाँबाट हिँड्ने।
बल्ल अलिक ठुलो।
म अलिक म 5 फिट 10 इन्च भएँ।
5 फिट 10 फिट ठ्याक्क मेरो डबल आया मेरो कपाल। बाटो सकेर अब हामी यो बाटोबाट अर्काको खेतबाट हिँडिरहेछौँ है। कतिखेर घर पुग्ने हो अब? We had no idea.
आइया हाम फाल्यो।
Oh, back to the original height. अब यहाँ त धान काटिसक्यो है, मङ्सिर लागिसकेपछि धान काटेर
Nepal man.
यहाँबाट। ओहो, आइपुग्यो हामी। कुन चाहिँ हामीले एउटा रोटी बनायौँ कि क्या हो? घुमेर एउटा रोटी बनाएर।
सेलरोटी खाने।
साँच्ची मैले के पो खाएँ? हामीले बाटो भेटेर हामी घर आइपुग्यौँ। अब बल्ल ठुलो मम्मीलाई रिलिफ भयो। मलाई त हामी त हरायौँ ला, अब के गर्ने भनेर। होइन, फोन गर्न त सकिहाल्यो, एक कल आयो, हेलो हामी हरायौँ, यहाँनिर लिन आयो। अनि एकछिनमा चट्ट लगाएर लिन आयो।
प्रत्येक न्युजमा फुचेको फुचेको कान्तिपुर।
आइपुग्यो। यो गाडीलाई देखेर रिलिफ भयो। यो अघि हामी आएको गाडी, अनि उहाँले चिनेर हामी घर आइपुग्यौँ। Thank God. यस्तो अलिक मेलो ड्रामा टाइप। अहिलेसम्म चार्ज गरेर आइपुग्नु भएको छैन गाडी। आइपुग्यो टाढा। अहिले घुमेर ठुलो चाहिँ आगो ताप्दै,
उतापट्टिको पनि त्यो यहाँ कुमालै कुमाल अरे सबै सबै कुमाल अरे यो।
यता हाम्रो नम्रता दिदी, यता अन्सु दिदी, हेलो, यता अङ्कल।
कुमालदेखि अरू जातको
धन्यवाद।
के अङ्कल तपाईँको नाम?
सबिन।
सबिन अङ्कल, तामाङ अङ्कल हो उहाँहरू पनि। हामी पनि तामाङ, उहाँ पनि तामाङ। यहाँ आगो बाल्नका लागि हजुर मर्लाई धुवा जसले मुछ्छ उतैतिर धुवा जान्छ। आकाशले धेरै मुछ्छ जस्तो छ, आकाशतिर जान्छ नि त। चाहिँ आगो बाल्दै
मुनिबाट चप्पल लिएर आइज, काठको सोइला घुस्छ।
घुस्दैन, मैतिर धुवा आउँछ त उता।
जा चप्पल जा।
अहिले चाहिँ यहाँ पार्टी सुरु भइसक्यो। यतापट्टि मासु, यहाँ सेकुवा बन्दैछ। यता सबैजना जम्मा भइसक्नुभयो।
प्योर कोदो, यसले जिन्दगीलाई असर पनि गर्दैन।
पार्टी यता बोल्दै हुनुहुन्छ, यता खाँदै हुनुहुन्छ, अनि यता म भिडियो गर्दैछु। So that's for today, bye bye, thanks for watching.
यो त